जुन हामीलाई रासन दिइरहेको छ त्यो रासन विषयमा बोल्दाखेरि पनि मलाई आज कुट्छु, मार्छु, धम्काउँछु, मलाई त घरबाट अब निस्किनु पनि डर भइरहेछ अहिले, किनभने यो खाले धम्काइरहेको छ होइन। भोलिको दिनमा मलाई यदि मेरो केटाहरूलाई, मलाई, मेरो फ्यामिलीलाई कहाँ पनि टर्चर भयो भने यसको जिम्मेवार चाहिँ यही रासन डिलरहरू हुनुपर्छ। किनभने मेरोमा एक एकवटा रेकर्डिङ छ बोलेको धम्काएको, त्यो रेकर्डिङको म तपाईँलाई सुनाइदिन्छु। एक एकवटा छ रेकर्डिङ, सबैले धम्काएको छ मलाई। नमस्कार, म जनताको आवाजको प्रेसिडेन्ट। अनि आज सोसियल मिडियामा आउनुको कारण चाहिँ के छ भन्दाखेरि जनताको आवाज भनेको एउटा भोइस अफ पिपल हो, सबै जनता हो, हामी सबै जनता हो है। अनि जनताको आवाज भनेको सबैको आवाज हो। आज रासन विषयमा होइन, रासन विषयमा जहाँ जहाँ करप्सन हुँदैछ त्यहाँबाट मलाई कल आएर तपाईँहरू आएर जुन चाहिँ स्केल छ सरकारले दिएको स्केल बताइदिनुहोस् भनेर म गएर बताएँ, स्केल आँटा यति पाउँछ, चामल यति पाउँछ भनेर मैले जग्गा जग्गा गएर भिजिट गरेँ। म आफै मेरो इन्ट्रेस्टमा गएको पनि होइन, फेरि यहाँ सुन्नुहोस् है, मेरो इन्ट्रेस्टमा गएको होइन, मलाई त्यहाँ खुद जनताले नै कल गरेर बोलाएको। बिचरा अब कतिमा त बायोमेट्रिक गरेको पनि पैसा लिने रहेछ, कतिमा 2 प्याकेट 3 प्याकेट मात्रै आँटा, कतिमा 3 किलो चामल, त्यस्तो कतिमा त सेप्टेम्बर दिनै रासिनै नदिएको, त्यो खाले अब स्थितिमा चाहिँ जनता रहेछ। अन्त म गएर चाहिँ तपाईँहरूको स्केल यति पाउँछ अनि सरकारले चाहिँ यो फ्री दिएको हो, यो गरिब दुखी जनताको लागि हो, फ्री दिएको हो, स्केल यति यति पाउँछ भनेर यो विषय लिएर म आज गाउँ गाउँ भिजिट गरिरहेँ होइन। यसमा जनताको लागि बोल्दाखेरि आज मलाई है जति पनि एमआर सप डिलरहरू छ उहाँहरूले फोन मार्फत मलाई धम्काएर मलाई कुट्ने पिट्ने, अब दिन आइन्दा जनताको लागि बोल्यो भने चाहिँ ठिक हुँदैन, हामी रासन डिलरहरूले त तिमीलाई चाहिँ छोड्दिनँ, तिम्रो अब फ्यामिलीलाई टर्चर गर्छौँ हामी, अब म पुलिस केस गर्छु, एफआर गर्छु हामी, यो खाले मलाई कुट्ने मार्ने धम्काइरहेको छ। अनि यसमा सम्पूर्ण पहाडमा छरिएको जनतालाई म भन्न चाहन्छु, कसैको हक अनि अधिकारको लागि बोल्दाखेरि आज यो खाले धम्काउँदैछ। यो कहाँको गणतन्त्र हो? कहाँको यो गणतन्त्र हो? आज 21औं शताब्दीमा यो खाले अब सोसियल मिडियाको जमानामा कसैको लागि हक अधिकार सरकारले जुन हामीलाई रासन दिइरहेको छ त्यो रासन विषयमा बोल्दाखेरि पनि मलाई आज कुट्छु, मार्छु, धम्काउँछु, मलाई त घरबाट अब निस्किनु पनि डर भइरहेछ अहिले, किनभने यो खाले धम्काइरहेको छ होइन। भोलिको दिनमा मलाई यदि मेरो केटाहरूलाई, मलाई, मेरो फ्यामिलीलाई कहाँ पनि टर्चर भयो भने यसको जिम्मेवार चाहिँ यही रासन डिलरहरू हुनुपर्छ। किनभने मेरोमा एक एकवटा रेकर्डिङ छ बोलेको धम्काएको, त्यो रेकर्डिङको म तपाईँलाई सुनाइदिन्छु। एक एकवटा छ रेकर्डिङ, सबैले धम्काएको छ मलाई। यसमा अब कति रासन डिलरहरू केटाहरू पनि छ, केटीहरू पनि छ, मलाई कुट्ने पिट्ने मार्ने धम्काएको छ आज जनताको लागि बोल्दा। अनि म जनताहरूलाई पनि भन्न चाहन्छु, अब तपाईँहरू पनि जागरुक हुनुहोस्, तपाईँ हक अनि अधिकारको लागि बोल्नुहोस्। मलाई बोलायो भने स्वयं म पनि आउँछु, तपाईँहरूको लागि बोलिदिन्छु। अरे हामीलाई सरकारले जुन रासन दिइरहेको छ, फ्रीमा दिइरहेको छ गरिब दुखी जनताको लागि, त्यो पनि खाने उनीहरूले हाम्रो पेट पनि पेट काटेर काटेर कमाएको पैसाले उनीहरूले के गर्छ भन्नुहोस् त। अनि मलाई यति साह्रो आज यिनीहरूले धम्काएको छ कि म एकदमै सीमा पार भएको छ कि मैले सिधै भनिदिएको छु, मर्नु छ भने मर्छु, तर जनताको लागि नै मर्छु। अनि मलाई भोलि दिन यिनीहरूले यस्तो खाले धम्की दिएको छ, भोलि दिन निस्केर घरदेखि बाहिर निस्केर चाहिँ जनताको लागि बोल्यो भने चाहिँ मलाई चाहिँ घरमा आएर पिट्ने मार्ने धम्काउने कुरा गरेको छ। अनि यसमा जनताले पनि के भन्नुहुन्छ है, तपाईँहरूले पनि भन्नुहोस्। यो रेकर्डिङ पनि छ मेरोमा, यिनीहरूले धम्काएको रेकर्डिङ, यिनीहरूले गरेको रेकर्डिङ, यिनीहरूले बोलेर धम्काएको रेकर्डिङ सबै मेरोमा छ। अनि जति पनि यो पहाडभरिको सोसियल मिडियाहरूले पनि सपोर्ट गर्नुहोस्, तपाईँहरूले पनि सबैले हालिदिनुहोस्। जति भ्लगरहरू छ, हाम्रो युट्युबरहरू छ, उहाँले पनि सेयर गरिदिनुहोस्। आज हेर्नुहोस्, हाम्रो हक र अधिकारको लागि हामी लड्दाखेरि हामीलाई यसरी धम्काउने पिट्ने मार्ने धम्की गर्दैछ। भोलि दिनमा के पनि भयो भने जिम्मेवार चाहिँ यिनीहरू हुनुपर्छ। अनि म पुलिस प्रशासनलाई, सरकारलाई पनि दुई हात जोडी भन्न चाहन्छु, हाम्रो सुरक्षाको लागि चाहिँ तपाईँहरूले पनि कुछ गरिदिनुहोस्, कुछ बोलिदिनुहोस्। यदि डिपार्टमेन्टले पनि ठिकै छ, त डिपार्टमेन्टले आएर यो कामहरू गर्छ भने पनि हाम्रो केही छैन, तर गरिब दुखी जनताले चाहिँ सही आफ्नो हक चाहिँ पाएको हुनुपर्छ भन्ने मेरो सानो दुई शब्द यहीँ समाप्त गर्दैछु।